पक्कै पनि यो मेरो जुन अगाडिको यो जुन सिनहरू छ मेरो त्यो रियल घटनाको हो, जुन म होस्टेलमा मेरो टिनेज उमेरमा मैले गरेको चकचकहरू हो। किनभने जब हाम्रो
भाइलाई चाहिँ सानै उमेरमा धेरै राम्रो स्ट्रगल फेसहरू उसको धेरै राम्रो छ होइन। उहाँ भनौँ न अब स्टार सुपर स्टार भएपछि त एकदम राम्रो छ, इन्सपिरेसन गरेको छ जस युथहरूलाई।
अन्तिममा धन ठुलो कि मन ठुलो?
अब त्यही हो, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
हामीलाई पनि गर्व लाग्छ भन्नुहुन्छ।
तपाईँको पुरानो साथीले चाहिँ
मेरो पुरानो साथी भन्नुपर्दा त मेरो एआर भाइ साथी कोही नै छैन।
होइन, पहिला पहिलाको पनि साथी थियो नि, सँगै गीत गाउने साथी थियो नि एकजना, भुइँकटर भन्ने साथी, के छ उहाँसँग कुराकानी?
उहाँसँग चाहिँ अब यहाँबाट दमक जाँदा भेट हुन्छ।
होइन, मेरो भेट
फर्स्ट मुभी हो, एकैचोटि बिग स्क्रिनमा आउँदाखेरि दर्शकहरूले यति धेरै मेरो पर्सनल नामले भन्दा पनि मेरो क्यारेक्टरले चाहिँ मन पराइदिनु भएको छ।
कहिलेकाहीँ भिडले थिचिदिन्छ। अस्ति हामी अष्टनारायणमा हजारजनाको सो नै थियो, रोडमा हजारजना त हेर्नु नै भएको थियो, बाटोमा त्यो जाम हुँदाखेरि 4-5 हजार मान्छेको भिडमा उसलाई अब गाह्रो पनि भएको थियो। त्यतिखेर त अब सबैले
दर्जी सही हातमा पर्नुभयो र टङ्क बुढाथोकीले अशोक दर्जीलाई चाहिँ छोराको रूपमा, एउटा भाइको रूपमा स्वीकार गरेर अगाडि।
अहिले मेरो लागि पढाइ इम्पोर्टेन्ट हो, पढाइ सकेपछि त्योभन्दा पनि ठुलो स्टार हुन्छु।
धेरैले चाहिँ फेरि अशोकको साँच्चै जीवनको फिल्म हो होइन, यो स्कुलमा नि अशोकले यस्तै चकचक गरे हुन् कि त्यो स्वर गइरहँदाखेरि त्यस्तै भएको थियो कि भन्ने कुरा पनि थियो
पक्कै पनि यो मेरो जुन अगाडिको यो जुन सिनहरू छ मेरो त्यो रियल घटनाको हो, जुन म होस्टेलमा मेरो टिनेज उमेरमा मैले गरेको चकचकहरू हो। किनभने जब हाम्रो उमेर हुन्छ, उमेर होइजेलसम्ममा हामीले जे पनि गर्छौँ त्यो तपाईँको उमेरमा पनि गर्नुहुन्छ, सबैको उमेरमा हामीले एउटा एउटा आफ्नो छुट्टै कहानी हुन्छ। त्यो मेरो कहानीमा जोडिएको थियो होइन। त्यो कहानीले गर्दा मेरो दाइलाई कति प्रेसर परेको थियो त्यो छुट्टै कुरा छ होइन, फिल्ममा पनि देखाइएको छ। तर त्यही आइरन सिनले पनि सिनमा कति मजाको देखाएको छ हेर्नु त होइन।
होइन,
पक्कै पनि यो मेरो रियल कहानी हो अनि मेरो लाइफ स्टोरीमा पनि छ आधारित, लगायत हाम्रो राम सरको स्टोरी भयो अनि हाम्रो सङ्गर सरको भयो होइन, क्यारेक्टरहरू होइन।
क्यारेक्टरहरू
के रियल स्टोरी?
रियल स्टोरी उहाँले त धेरै
उहाँहरूको चाहिँ रोल क्यारेक्टर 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 भन्नुभएको ल त्यही भएर
क्यारेक्टर हो।
तपाईँको जस्तो फिल्म हेरेर तपाईँकै साथीहरूले चाहिँ मेसेज गर्नुभयो तपाईँलाई?
पक्कै पनि अहिले म नयाँ स्कुलमा छु मेरीगोल्डमा होइन, मेरो साथीहरू एप्पलमा पढिरहनु भएको छ, उहाँहरू नै कति पनि गइरहनु भएको छ होइन। अनि उहाँहरूले भन्नुहुन्छ फिल्म बवाल छ, एकदमै राम्रो छ होइन, हामीलाई खुसी लाग्छ, तँ जस्तो साथी हुनमा हामीलाई पनि गर्व लाग्छ भन्नुहुन्छ।
तपाईँको पुरानो साथीले चाहिँ
मेरो पुरानो साथी भन्नुपर्दा त मेरो एआर भाइ साथी कोही नै छैन।
होइन, पहिला पहिलाको पनि साथी थियो नि, सँगै गीत गाउने साथी थियो नि एकजना, भुइँकटर भन्ने साथी, के छ उहाँसँग कुराकानी?
उहाँसँग चाहिँ अब यहाँबाट दमक जाँदा भेट हुन्छ।
होइन, मेरो भेट चाहिँ भएको छैन, 7-8 वर्ष भइसक्यो।
ए
यदि भेट भयो भने पक्कै पनि इन्टरभ्यू आउँछ, पक्कै पनि सँगै बसेर।
सँगै राखेर बेसी फिल्म हेरेर आउँछ है। टिका दाइ, आजसम्म फिल्मको चाप, दर्शकको चाप एकदमै राम्रो छ होइन, समग्रमा दर्शकको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ
होइन, यो एकदमै अर्ग्यानिक प्रतिक्रिया छ होइन। मेन त सबभन्दा ठुलो कुरो भनेको अर्ग्यानिक छ, सफा छ, शुद्ध छ, मिठो छ, एकदम मिठो छ।
है? तपाईँ लाइभ पनि गर्दै हिँड्नुहुन्छ।
हजुर हजुर, लाइभ पनि गरिरहेको छु, किनभने हामीले जस्तो मैले कहीँ जाँदाखेरि लाइभमा त कसैले मलाई मुभी राम्रो लागेन पनि त भन्न पाउनुहुन्छ नि त, त्यो त कट हुँदैन होइन। त्यस कारण हामी के चाहन्छौँ नि, हाम्रो मुभीलाई दर्शकहरूले यस्तो प्रतिक्रिया दिनुहोस् कि उहाँलाई के लाग्छ, राम्रो लागे पनि नराम्रो लागे, राम्रो लागे हामी हौसला मिलि नै हाल्छ, नराम्रो लागे हामी फेरि आउने दिनहरूमा भविष्यमा करेक्ट गर्दै जानेछौँ।
आजको दिनसम्म फिल्मको कमाइ कति भयो होला दाइ? कति करोड उठायो फिल्मले?
अब हेर्नुहोस्, मैले त आफू मेरो पर्समा कति पैसा छ, मैले आज कुन लुगा लगाएको छु, म भोलि अहिले बिहान कति बजे उठ्छु, कति बेर खाएँ, मैले रोल खाएँ कि खाना खाएँ, केही नै थाहा नभइरहेको सिचुएसन छ। भनेपछि त्यो कुरा त धेरै, त्यो बक्स अफिस रिपोर्ट पनि मैले त हेर्न पाएको छु नि, हाम्रो आफ्नो डिपार्टमेन्ट छ होइन।
अनि बक्स अफिस रिपोर्टहरू त आउँछ नि दाइ?
मैले जुन अहिले रेस्पोन्सिबिलिटी पक्रिरहेको छु त्यसमा चाहिँ म लागिरहेको छु, त्यो मलाई थाहा छ।
लगभग लगभग अन्दाजी त यसो कुराकानी गर्दा
मलाई रियल्ली भनेको यो कुनै डिप्लोमेटिक कुरा गरेको होइन, मेरो सेन्समा चाहिँ मलाई यो फाइनेन्सियल सेक्टरमा चाहिँ मलाई एक रति पनि थाहा छैन, किनभने म त्यसमा परिनँ क्या।
ए
म अहिले प्रमोसनमा छु, उसलाई लिएर हिँडेको छु, कहिलेकाहीँ भिडले थिचिदिन्छ। अस्ति हामी अष्टनारायणमा हजारजनाको सो नै थियो, रोडमा हजारजना त हेर्नु नै भएको थियो, बाटोमा त्यो जाम हुँदाखेरि 4-5 हजार मान्छेको भिडमा उसलाई अब गाह्रो पनि भएको थियो। त्यतिखेर त अब सबैले तानादान हुन्छ, एउटा प्यारेन्ट्स अथवा एउटा गार्जियनले चाहिँ प्रोटेक्ट गर्ने कुराहरू, म त प्रोटेक्सनको लागि मात्रै छु यहाँ, त्यही भएर अरूमा त्यति ध्यान मलाई थाहा नै छैन।
सोहरू चाहिँ अहिले अलि बढेको छ होइन दाइ?
हो, सो डेफिनेटली यस्तो हो, यो नेचुरल कुरो हो, सो बढ्छ नै, किनभने दर्शकले जब मन पराउनुहुन्छ नि, सो पाइएन भने चौर छ नि, चौर स्कुलको चौर हुन्छ, त्यहाँ पर्दा टाँगेर पनि हेर्नुहुन्छ क्या, हुन्छ, त्यो रियालिटी कुरा हो, त्यो हुन्छ पनि त्यस्तो, त्यो सो बढ्ने कुरा हो, नेचुरल कुरा हो, बढ्दैछ पनि
है। तर एउटा के आएको थियो भने हल सञ्चालकलाई चाहिँ धम्की दिए भन्ने कुरा पनि आएको थियो नि दाइ।
होइन। यस्तो हो, अब दाजुभाइ हामी सबैजना छौँ, त्यस्तो खालको कुरा भन्दा पनि काहीँ अलिकति केही न केही हामी नयाँ मेकरहरू हौँ, त्यस्तो कुराहरू हुन्छ। तर अहिले सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हामीलाई सपोर्ट गरिराख्नु भएको छ होइन। हामी पनि त नयाँ नयाँ हो, पहिलो हो, बल्ल बल्ल त यो बुझ्दैछौँ है कहाँ के हुन्छ भन्ने कुरा होइन। तपाईँहरू पनि तपाईँहरूलाई देखेर कोही एउटा पत्रकार बन्न आउनुभयो क्यामेरा लिएर भने उसलाई कहाँ जाने रुटिन केही थाहा हुँदैन, लिङ्क बनाउनु पर्यो, कमल सरगमलाई भेट्नु पर्यो, ग्रुपमा बस्नु पर्यो, अनि उहाँलाई भन्नु पर्यो, तपाईँले सपोर्ट गर्नु पर्यो। त्यो सिकाइ हो, सिक्दै जाँदैछ, त्यसमा गुनासो के छ। We are very happy in this moment होइन, because all the people जसले अहिले चाहिँ अडियन्सहरूले अल ओभर नेपाल होइन, बाहिरबाट पनि यस्तो क्रेज आइरहेको छ। यो क्रेज सब अशोक दर्जीको, अनि अशोक दर्जी कसको त तपाईँहरूकै हो। So this is all we all are winning, अनि हामी अहिले विनिङ मोमेन्टमा छौँ। अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, यति कुदिनु भएको छ, यति जानु भएको छ होइन, धेरै धेरै thank you, thank you so much, धेरै धेरै धन्यवाद।
यता अब राम सर हुनुहुन्छ, सबैको प्यारो बनिसक्नुभयो, के भन्नुहुन्छ दर्शकलाई?
खुसी लागिरहेछ। अघि अशोक भाइले भने जस्तै हाम्रो मेहनत, लगनशीलता र परिश्रमको फल हो यो होइन। सबैजनाले दर्शकहरूले एकदमै धेरै मन पराइदिनु भएको छ हाम्रो अशोक भाइलाई, हाम्रो शङ्कर सरलाई, मेरो क्यारेक्टरलाई सबैले आफ्नो क्यारेक्टरमा चाहिँ सबैजना फिट भएको छौँ भन्ने कुरा दर्शकले बुझाइदिइसक्नु भएको छ। हामीलाई एकदमै धेरै माया गर्नुभएको छ। दर्शकहरू अझै पनि बढ्दै हुनुहुन्छ। हल सञ्चालकज्यूहरूले सोहरू थपिदिइरहनु भएको छ। यो कुराहरूलाई लिएर चाहिँ धेरै खुसी लागिरहेको छ।
जस्तो अब एउटा म्युजिक भिडियो गरिरहेको मान्छे होइन, टिकटकमा रमाइरहेको मान्छे आज ठुलो पर्दामा पहिलोचोटि आउँदै गर्दा र यति धेरै दर्शकको माया पाउँदै गर्दा दर्शकको मुखमा राम सर किन, राम सर किन मर्नुभयो, राम सर भन्ने आइरहँदाखेरि चाहिँ के लाग्दो रहेछ?
मैले बारम्बार भनिरहेको छु होइन, अब यस्तो हुन्छ म्युजिक भिडियोहरू गर्दाखेरि चाहिँ दर्शकसँग प्रत्यक्ष रूपमा आम्ने सामने भएको हुँदैन, त्यही भएर फेस टु फेस नभएको हुनाले दर्शकको कति माया पाइएको छ भन्ने कुरो थाहा हुँदैन। तर अब यो मेरो फर्स्ट मुभी हो, एकैचोटि बिग स्क्रिनमा आउँदाखेरि दर्शकहरूले यति धेरै मेरो पर्सनल नामले भन्दा पनि मेरो क्यारेक्टरले चाहिँ मन पराइदिनु भएको छ,
कतै नाम चेन्ज गरौँ गरौँ जस्तो लागेन?
त्यो पनि लागेको छ। तर मेरो रमेशभित्रै राम पर्छ, RAMESHबाट RAM नै पर्छ, त्यही भएर म अब चाहिँ रमेश विश्वकर्मा उर्फ राम सर राख्ने जस्तो पनि लागिरहेछ।
अब यत्रो धेरै फिल्म चलिरहँदा, यति धेरै चर्चा पाइरहँदा होइन, अरू फिल्महरूबाट कतिको अफर आइरहेछन् यो पनि सोध्न मन लाग्यो।
अब यस्तो हो, अफरको अहिले कुरा नगर्नु किनकि फिल्म चलेको भर्खर 4 दिन हुँदैछ,
अहिले म्यासेजहरू यसो होइन, जे भने तपाईँको अभिनयको एकदम तारिफ भइरहेछ, तपाईँको क्यारेक्टरको धेरै तारिफ भइरहँदाखेरि अरू मेकरहरूले नि त यो मान्छेलाई लिनु पाए हुन्थ्यो भन्ने त छ होला नि त।
अब छ होला, खबर पनि आउँछ होला, भर्खर फिल्म चलेको 4-5 दिन हुँदैछ, त्यही भएर उहाँहरूले अब अफर गर्नुहुन्छ कि हुन्न, अब जस मन चाहिँ पराइदिरहनु भएको छ, अब त्यो भनेको पछिको कुरा हो।
जे भए पनि यो फिल्म हेर्दै गर्दा होइन, हिजो त हामीसँग नि बसेर हेर्नुभयो, दर्शकसँग नि बसेर हेर्दा कहीँ मैले यहाँनिर चाहिँ मेरो इम्प्रुभ गर्नुपर्ने रहेछ, यहाँनिर चाहिँ मैले अलि अर्को गरे भए हुने रहेछ भन्ने कस्तो लाग्यो कतै?
त्यो त लागिहाल्छ नि, फर्स्ट फिल्म हो होइन। अब आफूले त सुरुदेखि काम गरेको आफ्नो मनभित्र कुराहरू सबै थाहा छ नि त, तर यहाँनिर चाहिँ अलिकति यस्तो गर्नु पाए भए चाहिँ अलिकति मेरो भोइस डबिङमा चाहिँ अलिकति यस्तो गर्नु पाए भए अलिक राम्रो हुन्थ्यो कि भन्ने त्यो जसलाई पनि लाग्दो रहेछ क्या, त्यो लाग्दो रहेछ। अब दर्शकहरूले जे होस् त्यही मैले गरेको कामलाई नै मन पराइदिनु भएको छ, त्यही नै अहिले एकदम खुसी लागिरहेछ।
सो जस्तो अब दर्शकको प्रतिक्रिया लिनलाई हल हलमा हिँडिरहनु भएको छ, कस्तो छ दर्शकको प्रतिक्रिया? अझ तपाईँप्रति कस्तो छ दर्शकको प्रतिक्रिया भनेर सोध्न मन लाग्यो मलाई।
म प्रति चाहिँ अब फिल्म हेर्दै गर्दा चाहिँ नेगेटिभ नै छ। मेरो नजिकको साथीहरू जो फिल्म हेरिराख्नु भएको थियो होइन, उहाँहरूको पछाडि अगाडिकोले ठिक्क पर खुच्चिङ भन्ने खालको कुराहरू आयो अरे होइन। त्यो चाहिँ मेरो एउटा क्यारेक्टर हो। पक्कै पनि एउटा मिठो मासु पकाइराख्दाखेरि त्यहाँ चाहिँ खोर्सानी पनि चाहिन्छ, त्यो खोर्सानी क्यारेक्टर चाहिँ मेरो हो होइन। त्यो कारणले म खुसी छु, उहाँहरूले त्यति रियाक्सन दिनुभएको छ, त्यसमा ठिकै रहेछ भन्ने लागेको छ।
चलचित्र गर्दै गर्दाखेरि होइन, त्यहाँ सुटिङ गर्दाखेरिका केही पलहरू, किस्साहरू?
पलहरू चाहिँ अब उहाँ पनि न्यु कमर, म पनि न्यु कमर होइन बिग स्क्रिनमा। अब निता ढुङ्गाना, सरोज खनाल दाईहरू जस्तो अग्रज कलाकारहरूसँग काम गर्दाखेरि अलिकति सुरुमा चाहिँ अड फिलिङ चाहिँ भएकै हो, तर उहाँहरूको जुन एउटा प्रोफेसनल आर्टिस्टहरू उहाँहरू भइसके पछाडि उहाँहरूले हामीलाई जुन कम्फर्ट लेभल चाहिँ इन्क्लुडिङ टङ्क सर, उहाँले चाहिँ जुन कम्फर्ट लेभलको चाहिँ इन्भाइरोमेन्ट बनाइदिनु भयो, त्यसले गर्दा खासै गाह्रो भएन।
ए त्यो पनि म भिलेनको क्यारेक्टरमा चाहिँ एकदम फिट रहेछु भन्ने लाग्यो नि।
अहिले चाहिँ यो गाली खाएको देख्दाखेरि चाहिँ लाग्दैछ।
तर यो पनि दर्शकको माया हो नि फेरि है।
एक्ज्याक्टली हो नि, हो।
समग्रमा के भन्नुहुन्छ अन्तिममा फिल्म हेर्न अरू दर्शकहरूलाई कसरी आह्वान गर्नुहुन्छ?
समग्रमा यो अहिले हाम्रो मुभी 4 दिनमा चल्दै गर्दाखेरि देशभरि नै सम्पूर्ण स्टुडेन्ट, टिचर र सबै एज ग्रुपले चाहिँ यो फिल्महरू हेरिदिनु भएको छ, एकदमै पोजिटिभली मन पराइदिनु भएको छ, यहाँबाट सन्देश लिनु भएको छ होइन। र एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि अहिले सँगसँगै अरू 3वटा मुभीहरू पनि हिटमा चलिरहेछ होइन। यो अहिले चाहिँ मुभीको सिजनै रहेछ, जस जसले अरू मुभीहरू हेरिसक्नु भएको छ उहाँहरूले चाहिँ एकचोटि आएर मनबिनाको धन पनि हेरिदिनु होला भनेर नै म रिक्वेस्ट गर्न चाहन्छु सबैलाई।
ल अब राम सर अन्तिममा के भन्नुहुन्छ?
त्यो उहाँले भने जस्तै अरू फिल्म पनि हेर्नु, अरूलाई पनि माया गर्नु, साथसाथै हाम्रो मनबिनाको धनलाई पनि सबैजनाले माया गरिदिने एउटा सन्देश बोकेको मुभी हो। हजुरले पक्कै पनि यो फिल्म हेरिसकेपछि केही न केही सन्देश, केही न केही कुराहरू सिक्नुहुन्छ यो फिल्मबाट। सबैलाई बिन्ती गर्छु फिल्म चाहिँ सबैजनाले हेरिदिनुहोस्।
हस्, thank you so much
Thank you, thank you everyone.
हस्, thank you.
मेरो बुम त यता तल पो रहेछ।
दाइ। ए ल लगाइदिनु ल भयो साथी। दाइ चलचित्र हेरेर निस्किनु भयो, आफू पनि हुनुहुन्छ चलचित्रको पर्दामा होइन, समग्र दर्शकसँग बसेर चलचित्र हेर्दै गर्दाखेरिको अनुभूति?
म चाहिँ आज सुटुक्क आएर हेरेँ, दर्शकहरूलाई म छु भन्ने पनि थाहा भएन। पछि मात्रै उहाँहरूले पनि अलिअलि मार्क गर्नुभयो, ए यो पनि रहेछ नि त भनेर होइन। हेर्दाखेरि यो सिनेमा एउटा चाहिँ म अब यहाँबाट टङ्कजी, हाम्रो टिका बुढाथोकीज्यूहरूले सुन्नुहुन्छ भने यो सिनेमा चाहिँ बच्चाको लागि हो भन्ने हिसाबले ब्रान्डिङ भएको हो कि जस्तो लाग्छ। यो चाहिँ होइन रहेछ। यो सिनेमा चाहिँ एउटा कम्प्लिट सिनेमा रहेछ होइन। सबै वर्गको मान्छे र सकेसम्म परिवारको सबै हजुरबा हजुरआमा नाति नातिना सबै बसेर हेर्नुपर्ने सिनेमा हो। यसले परिवारभित्रको सम्बन्धलाई बढाउने कुरा पनि गर्छ, यसले शिक्षक विद्यार्थीको सम्बन्ध बढाउने कुरा पनि गर्छ, विद्यार्थीलाई मोटिभेट गर्ने कुरा पनि गर्छ, सँगसँगै पढाइतर्फ ध्यान दिनुपर्छ है भन्ने कुरा पनि गर्छ। सँगै यो भित्र मनोरञ्जन छ, त्यहाँभित्र सस्पेन्सहरू छ, सरप्राइजहरू छ होइन। त्यो सबै चिज हेर्दाखेरि एउटा कम्प्लिट मनोरञ्जनात्मक फिल्म पनि छ, सँगै चाहिँ कम्प्लिट एउटा चाहिँ सन्देशमूलक सिनेमा पनि छ। यो सबै हिसाबले हेर्दाखेरि चाहिँ यो एउटा पूर्ण सिनेमा महसुस भयो मलाई चाहिँ, व्यावसायिक सिनेमा। म आफूले पनि अभिनय गर्नु पर्दै गर्दाखेरि यो हिसाबको चाहिँ सिनेमा बनेको छ होला भन्ने लागेको थिएन, मलाई चाहिँ खुसी लाग्यो।
जस्तो तपाईँको सुरुकै डाइलग होइन, जस्तो पहिला जब अशोक आए त्यतिखेर पनि धेरैले भन्थे क्या यो 3 महिनाको लागि हो भन्ने जस्तै त थियो नि होइन, यो छेडीको टङ्कले पनि युज गरे हो भन्ने थियो। आज अशोकलाई चाहिँ एउटा स्टार बनाइदिए भएका छन् अशोक होइन। यो हुँदै गर्दाखेरि ती व्यक्तिहरू अनि आजको अशोकको बिचमा फरक अन्तर चाहिँ
यसमा म दुईवटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ मैले त्यतिखेर पनि भनेको थिएँ कि अशोक दर्जीको घर बन्यो, अब अशोक दर्जीको भविष्य बनोस्। र टङ्क बुढाथोकीजीले अशोक दर्जीको चाहिँ घर पनि बनाइदिनु भयो र भविष्य पनि बनाइदिनु भयो, एक। दोस्रो चाहिँ अहिले यो समयमा सिनेमा बनाउने बेला भएको थियो कि थिएन अशोक दर्जीको चाहिँ नायकत्वमा भन्ने खालको चाहिँ आइरहेको छ होइन। म चाहिँ के लाग्यो भने यही समयमा बन्नु पर्थ्यो, किनभने योभन्दा एक वर्ष पर्खिँदा त अशोक दर्जी योभन्दा अर्को रूपमा गइसकेका हुन्छ ऊ होइन, किनभने ऊ युवा बनिसकेका हुन्छ। यो बाल अवस्थामा उसले गरेको स्ट्रगललाई किशोर अवस्थामा चाहिँ यो सिनेमाले बोकेको छ र त्यो उसको त्यो स्ट्रगल पछिको हामीले जहिले पनि मिस गर्ने कुरा के हो भने रियालिटी सोबाट आएको धेरै कलाकारहरू चाहिँ पछाडि स्ट्रगलमा टिक्न सकेन भन्ने पनि हामी गुनासोहरू सुन्ने गर्छौँ। त्यसै गरी भाइरलहरू चाहिँ चाँडै नै उनीहरू आउटडेटेड हुँदै गयो, फेज आउट हुँदै गयो भन्ने पनि देख्छौँ। यो सबैको चाहिँ सिनारीको पछाडिको कारण के हो? करियरप्रतिको जिम्मेवारी, त्यसपछिको सिकाइको कुराहरू कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ यो सिनेमाले देखाएको छ। त्यसैले गर्दाखेरि
दाइ यो यसो गर्दै गर्दा पत्रकारलाई धेरै दोष लगाइराखेका हुन्छ नि त। अनि यो यसमा पत्रकार दोषी रहेछ कि रहेनछ? त्यो रहेछ भने कसरी रहेछ, रहेनछ भने किन रहेन रहेछ?
अझ न्यू मिडियाका पत्रकार युट्युबरलाई धेरै दोष लगाउने चलन छ नि त,
यसको चाहिँ जस्तो सिनेमामा मेरो क्यारेक्टर पनि त्यही हिसाबकै पनि बनाइदिएको छ होइन।
तर सिनारियो पनि त्यस्तै छ नि त।
त्यो चाहिँ दुइटै छ, क्रिटिकल पनि छ, फेरि त्यसले त्यहीँबाट पनि मनी मेकिङ गरिरहेको छ। फेरि यसमा दुईवटा चिज चाहिँ म जहिले पनि के भन्छु भने हामीले गर्ने पत्रकारिता होस् अथवा हामीले गर्ने कलाकारिता हो, व्यावसायिक हुनुपर्छ। त्यसको अर्थ त्यसले पैसा पनि कमाउनुपर्छ। सँगै अर्को कुरा के हो भने व्यवसाय जम्नको लागि, चल्नको लागि चाहिँ सत्यभन्दा परतिर पुग्यो भने चाहिँ त्यसले फेरि ब्याकफायर पनि गर्छ। त्यसले गर्दा जिम्मेवार सूचना प्रवाह गर्ने काम चाहिँ मिडियाले गर्नुपर्छ। र यो सिनेमा हेर्दाखेरि चाहिँ मिडियाले नै अशोक दर्जीलाई क्यारी गरेर लिएर आयो र मिडियाले नै खबरदारी पनि गर्यो, जसको कारणले अशोक दर्जी चाहिँ अहिले यो स्टारडममा पुग्न सक्यो, यो अर्थ पनि लाउन सकिन्छ।
जस्तो अब यो भाइरलकै कुरा गरेर आउँदाखेरि होइन, सचिन परियार पनि भाइरलै हुन् होइन, अशोककै उमेरमा लगभग आएका हुन् उनी पनि। एउटा राम्रो गाइडलाइन्स भएन भने चाहिँ मान्छे अन्तिम अवस्था मृत्युवरण पनि गर्दो रहेछ होइन। अशोकलाई पनि पहिला त्यही भनेका थिए, युज गर्यो भनेका थिए होइन। यो कुरालाई चाहिँ
यही मैले भने कि अशोक दर्जी सही हातमा पर्नुभयो र टङ्क बुढाथोकीले अशोक दर्जीलाई चाहिँ छोराको रूपमा, एउटा भाइको रूपमा स्वीकार गरेर अगाडि बढाइदिनु भयो, परिवारको सदस्य बनाउनु भयो। त्यो कारणले गर्दाखेरि अशोक दर्जीको सम्पूर्ण भविष्य निर्माण गर्नको लागि उसले गीत सङ्गीतमा मात्रै होइन, शिक्षामा पनि लगानी गर्नुभएको छ, उसको ओभरअल व्यक्तित्व निर्माणमा पनि लगानी गर्नुभएको छ। त्यो हिसाबले चाहिँ अशोक दर्जी एउटा सही हातमा पर्नुभएको कारणले गर्दा अशोक दर्जीलाई पनि राम्रो भएको छ र टङ्क बुढाथोकीलाई पनि राम्रो भएको छ।
तर यहाँ जातीय विभेदका कुरा पनि आएको थियो नि दाइ। टङ्क बुढाथोकीले अशोक दर्जीलाई आफ्नो घरमा राख्दै गर्दाखेरि होइन धेरै क्रिटिसाइज पनि भएको थियो। त्यो कुरालाई आज अशोकलाई एउटा राम्रो काँचो माटोबाट आज एउटा राम्रो भाँडो बनाउँदै गर्दाखेरि होइन ती कुराहरू ती हिजो क्रिटिसाइज गर्नेहरूलाई केही छ दाइको भन्नु?
यो विषयमा चाहिँ म टङ्क बुढाथोकी होइन, टङ्क बुढाथोकीज्यूको आमा उहाँलाई म नमस्कार गर्न चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु कि उहाँले नै टङ्क बुढाथोकीलाई यो संस्कार दिनुभएको छ कि जसले गर्दाखेरि उहाँ टङ्क बुढाथोकीले पहिले पनि सतार गीतहरू गाउनु भएको छ, सतार समुदायसँग उहाँको सङ्गत छ। उहाँले जातपात भन्ने कुराहरूलाई चाहिँ खास महत्त्वको साथमा हेर्नुहुन्न, उहाँले मानवताको एउटा जाति हुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ। त्यो विश्वास नै अशोक दर्जीको सवालमा पनि प्रकट भएको छ। यो हिसाबले चाहिँ टङ्क बुढाथोकीले अशोक दर्जीलाई परिवारको एउटा सदस्यको रूपमा व्यवहार गर्नुभएको छ। म फेरि पनि टङ्क बुढाथोकीको संस्कार निर्माणमा चाहिँ उहाँको आमाले पुर्याउनु भएको भूमिकाको लागि म टङ्कजीको आमालाई पनि यहीँबाट नमस्कार गर्न चाहन्छु।
आज बाबुलाई सुद्धा लिएर आउनु भएको छ फिल्म हेर्न होइन?
हजुर,
बाबु कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
के कुरा राम्रो लाग्यो?
पुरै फिल्म।
हो, टिचरलाई आफूले कस्तो व्यवहार गर्नुपर्ने रहेछ?
सम्मान।
सम्मान गर्नुपर्ने रहेछ होइन? हजुर दाइ, अन्तिममा धन ठुलो कि मन ठुलो ल?
यो मन ठुलो हुन्छ किनभने धन भन्ने कुरा चाहिँ क्षणिक हुन्छ, मन भन्ने कुरा चाहिँ सधैँको लागि हुन्छ र क्षमता अथवा कला अथवा मन अथवा साधना यो सबै चिजहरू चाहिँ एउटा धन निर्माण गर्नको लागि पनि स्थिर चित्त भन्छ, मनको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दाखेरि मन ठुलो हो, मनले नै धन निर्माण गर्छ।
है हस्, thank you so much दाइ।
हस्, धन्यवाद।